ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। फेरि पनि हाम्रो आत्मिक भोजनकै समय रहेको छ। आत्मिक भोजन जीवित क्रियाशील वचनको लागि हाम्रो प्रमुख सर हजुर रबिन्द्र भट्टराई सर हजुरलाई म यस ब्याचमा निमन्त्रणा गर्न चाहन्छु र उहाँको लागि हामी फेरि तालीले सम्मान गर्नुहोला र ईश्वरलाई धन्यवाद गर्छौँ मसीह येशूको नाममा।
यस जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई हमेसा पछाडि सर्दै ईश्वरको कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र विभिन्न शाखाबाट पाल्नुभएका प्रमुख उपप्रमुख सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउनुहुने म्युजिक सेन्सरजीहरूमा उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमेश्वर हुनुहुन्छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भनेर ईश्वरप्रति दरिलो विश्वास बोकेर यो स्थानमा वचनको लागि पाल्नुहुने हजुरहरू सम्पूर्णलाई शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुहुन्छ, त्यसैले नडरा, म तसितै छु, निरुत्साहित नहो, म तेरो परमेश्वर हो, म तँलाई बलियो पार्छु, म तँलाई सहारा दिन्छु, मेरो धार्मिकताको दाहिने बाहुलले तँलाई सम्हाल्ने छु। सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुभएको छ, सहारा दिन्छु भन्नुभएको छ, बलियो बनाउँछु भन्नुभएको छ, नडरा, डरको आत्मा फाल्दे भन्नुभएको छ। अब हामी सर्वशक्तिमान परमपिता परमेश्वरको यो पवित्र राज्यमा आएर हामी भित्र भएका नराम्रा सोच विचारहरू अनि डरका आत्माहरू मसीमा हट भनेर पहिला फ्याँक्नु। जब सबै कुरा फ्याँक्नुहुन्छ तब तपाईँलाई सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, नडरा, म तसितै छु, म तँलाई सहारा दिनेछु, म तँलाई बलियो बनाउनेछु, मेरो धार्मिकताको दाहिने बाहुलले म तँलाई रक्षा गर्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। घातक रूढी र शिकारीको पासोबाट अनि शैतानको जालबाट मैले तँलाई सजिलै जोगाउनेछु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरको यो शक्तिशाली वचन हाम्रो आत्मामा थिएन। हामीसँग कस्तो आत्मा थियो भन्दा रुखको आत्मा थियो, कमजोरी आत्मा थियो, सानातिना व्यवहारहरूले हामीलाई सबैबाट छर्लङ्गै बनाउँथ्यो। हामी यो त समस्या म समाधान गर्न सक्दिनँ, समस्या ठुलो छ भनेर समस्याको यति धेरै बयान गर्थ्यौँ कि म एउटा सानो प्राणी मनुष्यले यति ठुलो समस्या कसरी समाधान गर्न सक्छु, मबाट यो समस्याको समाधान पक्कै पनि सम्भव छैन। हामी उत्साहित भन्दा निरुत्साहित धेरै हुन्थ्यौँ। हामी समस्याको समाधान भन्दा हामी विषको प्याला बोकेर हिँड्थ्यौँ, हामी डोरी खोज्थ्यौँ, हामी मर्ने विकल्पहरू धेरै खोजेर हिँड्थ्यौँ। किन भन्दा जीवनमा आइपरेका दुःख कष्टहरू समाधान गर्न नसकेको कारण आज सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई विश्वासको साथ भन्नुभएको छ, जुन दिन तिमीले मेरो रोमी 10:9 अङ्गीकार गर्छौ, विश्वास गर्छौ, त्यो दिनदेखि तिम्रो आत्मामा अथाह शक्ति र सामर्थ्य मैले दिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। परमेश्वरले दिनुभएका यिनै शक्तिशाली वचन छ र पो आज हामीसँग हिम्मत छ, आज हामीसँग शक्ति छ, आज हामीसँग सामर्थ्य छ। आज हामी समस्यालाई होइन, सर्वशक्तिमान परमपिता परमेश्वरको वचनलाई विश्वास गर्छौँ। जब सर्वशक्तिमान परमपिता परमेश्वरको यो शक्तिशाली वचनलाई विश्वास गरेर अगाडि बढेको छौँ, तपाईँ हाम्रो जीवनमा घातक समस्या बनेर आउने शैतान आत्मा आज सजिलै मसीमा हट भन्दा सजिलै चट भएको छ। हामी आफूलाई अभागी त भन्थ्यौँ, रोगी छु त भन्थ्यौँ। हामीलाई अभागी कसले बनायो? हामीलाई रोगी कसले बनायो?
हामीलाई कमजोर मनको कसले बनायो यो हामीलाई थाहा थिएन। आज हामी गर्वका साथ भन्थ्यौँ, जुन दिन हामीले ईश्वर चिनेका थिएनौँ त्यो दिन कमजोरी हामीलाई त्यही शैतान आत्माले बनायो। त्यो दिन हामीलाई त्यो डरको आत्मा त्यही शैतानले दियो। त्यो दिन हामीलाई त्यो मृत्युको आत्मा त्यही शैतानले दियो। आज तपाईँ हामी परमेश्वरको यो शक्तिशाली वचनको विश्वासको साथ भन्छौँ, आज शैतानभन्दा हजारौँ गुणा शक्तिशाली सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई दिनुभएको छ। आज शक्तिशाली वचन दिनुभएको छ। हाम्रो आत्मा शक्तिशाली छ, हाम्रो आत्मामा हिम्मतका वचन छन्। आज समस्या केही पनि होइन, समस्या भनेको त पैतालाको धुलो हो भनेर समस्यालाई सजिलै कुल्चन सक्ने शक्ति र सामर्थ्य पनि सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ। परमपिता परमेश्वरले यी वचनहरू नदिनु भएको भए आफ्नो सन्तानले विष खाँदा तपाईँ हामी टुट्थ्यौँ होला, तपाईँ हामी फुट्थ्यौँ होला। अब के गर्ने, कसो गर्ने, कोसँग विकल्प गर्ने, कोसँग समाधान माग्ने, कोसँग सल्लाह सुझाव माग्ने। यो अवस्थामा मर्न पाए हुन्थ्यो, आँखा केही पनि देखिँदैन। डरको आत्माले आँखा, आत्माको आँखा बन्द भइसकेको छ, चारैतिर समाधान कतै देखिन्न, समस्या मात्रै देखिन्छ। कसले गरिदिन्छ होला, कहाँ गएर गरिदिन्छ होला, आकुल व्याकुल भएर रोएर आफूले आफूलाई कमजोर साबित गर्ने तपाईँ हामीलाई आज सर्वशक्तिमान परमपिता परमेश्वरको वचनले बलियो बनाएको छ। यो विष केही पनि होइन, मसँग मेरो परमात्मा परमेश्वरको शक्तिशाली वचन छ भने आज यो विष केही पनि होइन, यो विषलाई अमृतमा परिवर्तन गर्ने शक्ति मेरो पिता परमात्मामा छ। हे पिता परमात्मा, तपाईँले भन्नुभएको छ जब आपद विपदमा म तँलाई धार्मिकताको दाहिने बाहुलीले सम्हाल्छु भन्नुभएको छ, शक्ति दिन्छु भन्नुभएको छ, सामर्थ्य दिनुभएको छ, सामर्थ्य दिन्छु भन्नुभएको छ। पिता, आज तपाईँले बोलेको वचन मैले पाउने समय आएको छ। समय आएपछि मलाई ती शक्तिशाली हतियार जस्ता वचन दिइसक्नुभयो। पिता, जति पनि यो दुःख कष्ट शैतानले ल्याएको, यो शैतानले ल्याएको दुःख कष्ट समस्यालाई पिता तपाईँले मसीमा हटाइसक्नुभयो। मलाई नडरा भन्ने वचन दिनुभएको छ। आज मेरो समय आयो, म यो समयमा डटेर शैतानको सामना गर्छु। यो विषको जति पनि ऊ छ येशू मसीहको नाममा हट भनेर सजिलै हटाउन सक्ने शक्ति र सामर्थ्य आज हामीलाई दिनुभएको छ। आज तपाईँ हामीले सुनेका छौँ, विष खाएको मान्छे सितिमिति बाँच्दैन, त्यसलाई तुरुन्तै भमिट गराउन पर्छ, औषधिले काम गर्न सक्छ, भाग्यमा भए मात्रै बाँचिन्छ भन्ने कुरा तपाईँ हाम्रो कानमा धेरैचोटि ठोकिसकेको थियो भने आज सर्वशक्तिमान परमपिता परमेश्वरले त्यस्तो शक्तिशाली बनाउँदा समस्याहरूलाई आज चुट्कीको भरमा निको पार्न सक्ने खुबी शक्ति सामर्थ्य सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ। अब तपाईँ आफ्नो आत्माभित्र एउटा विश्वासको दरिलो घर बनाउनुहोस्। परमपिता परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरा एउटा विश्वासको घर दरिलो बनाउनुहोस्। कसैले भत्काउने आँट गर्दैन त्यसमा। तपाईँले परमेश्वरको प्रेमको एउटा एउटा इँटाले घर पुरा गर्नुहोस्। जब तपाईँले एउटा एउटा प्रेमको इँटाले बनाइएको घर कसैले भत्काउन सक्दैन। यदि तपाईँले त्यो विश्वासले बनाएको घर भत्क्यो भने सोच्नुहोस् तपाईँको जीवनमा शैतानले ठुलो दुर्घटना निम्त्याउन सक्छ। आज किन परमात्मा परमेश्वरको यो पवित्र राज्यलाई छोडेर कतै पनि नजानुहोस्। जीवनमा 20 वर्ष 30 वर्ष अन्डर र ठक्कर पाएर खोजेर चुनेर परमात्माले दिनुभएको यो पवित्र राज्य तपाईँ ईश्वरलाई छोडेर अन्त जाने काम नगर्नुहोस्। यदि तपाईँले यो गर्नुभयो भने निकै ठुलो दुःख पाइन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरले किन भन्नुभएको छ भन्दा हो, तपाईँले र मैले खोजेको कुरा त्यही हो, आत्माभित्रको शान्ति, मनभित्रको आनन्द, घर परिवारको मेलमिलाप, सबै चेतनशील प्राणी बुद्धिजीवी मनुष्यले खोजेको कुरा एउटै हुन्थ्यो। तर त्यो खोजेको कुरा तपाईँ हामीले सही समयमा पाएका थिएनौँ। यसकै निम्ति तपाईँ हामी कतिचोटि भौतार्यौँ, कतिचोटि रोयौँ, कतिचोटि टुट्यौँ फुट्यौँ, हामीमा के बित्यो त्यो अझ हामीलाई थाहा छ। त्यति कष्ट गर्दा पनि नपाएको दुःख जुन दिन परमात्माले उहाँको पवित्र राज्यमा चुनेर ल्याएर तपाईँ हामीलाई सपना हो कि विपना हो भन्ने गरी दिनुभएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज डाक्टर साहबले राखिदिनु भएको ब्याट्री 81 आफ्नै ब्याट्रीले काम गर्छ भन्दा अब सपना हो कि विपना हो?
सपना हो कि विपना हो, संसारमा यस्तै कुराले तपाईँ हामीलाई दबाइएको थियो, खाइएको थियो। यो तपाईँले झिक्नै हुन्न। तपाईँ झिक्नुभयो भने तपाईँको जिन्दगी तलमाथि हुन सक्छ, यसै गरी तर्साइन्थ्यो। तपाईँले जिन्दगीभर खान पर्छ, यसै गरी तर्साइन्थ्यो। तपाईँले जिन्दगीभर गर्नुपर्थ्यो, यसै गरी तर्साइन्थ्यो। तर यो डरको आत्मा जुन दिन तपाईँ हामीले फाँकेर सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको शक्तिशाली आत्मा त्यो दिन तपाईँ हामीले पायौँ। डरको आत्मा हटभन्दा आज सजिलै हटेको छ। आज हामीले गवाई बताउँदै गर्दा ब्लड क्यान्सर जस्तो प्राणघातक रोग त्यहाँमाथि हस्पिटलले भत्तै दिइसकेको थियो। अब तपाईँको जीवन सफल हुन पनि सक्छ, असफल हुन पनि सक्छ। तपाईँ रहन्जेलसम्म तपाईँ केही पैसा भत्ता स्वरूप लिनुहोस्, उपचार गर्नुहोस्, खानुहोस्, होइन? संसारले त माया मारिसक्नु भएको थियो, दिइसक्नु भएको थियो, तर संसारले माया मारेर के भयो त? जब सर्वशक्तिमान परमपिता परमेश्वर यो सृष्टिकर्ता, यो शरीरलाई सृष्टि गर्नुहुने प्रेम गरेपछि कसको के लाग्दो रहेछ? कसैको केही लाग्यो? तपाईँकै अगाडि गवाई दिनुभएको छ, म आज ठिक छु, म आज क्यान्सर रोगबाट सर्वशक्तिमान परमपिता परमेश्वरले निको पार्नु भएको छ, तर मैले चाहिँ भत्ता खाइरहेको छु। तपाईँले पनि सुन्नुभयो, मैले पनि सुने। यो संसारमा कुन चाहिँ देशमा सम्भव छ? आज संसारले यही गवाई सुन्दै गर्दा तपाईँ हामीलाई प्रश्न चिन्ह उठाउनुहुन्छ के अब उद्धार शान्ति केन्द्रमा गए सबै कुरा निको हुन्छ रे, डाक्टर चाहिँदैन, हस्पिटल चाहिँदैन। हामीले कहीँ कतै केही चाहिँदैन भनेर कसैको अपमान गर्ने गरेका छैनौँ। सबै चिजलाई सम्मान गर्नु भन्नुभएको छ परमपिता परमेश्वरले। हामीले हर चिजलाई सम्मान गरेका छौँ, हामी हर चिजलाई सहयोग गरेका छौँ। आज उद्धार शान्तिले कतै सहयोग गर्दै गर्दा के उद्धार शान्तिले कुनै जात र धर्मको हो भनेर नाम लेखेर उद्धार शान्तिको नाममा सहयोग गरेको हो र? गरेको हो र? उद्धार शान्तिले गरेको त्यो बाढी पीडितलाई सहयोग कुन धर्मलाई गर्यो, कुन जातलाई गर्यो? जसको हातमा छ त्यसैलाई मात्रै गरेको। यसमा पनि ईश्वर हजुरलाई हामी बिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। ए त्यहाँ त जात परिवर्तन हुन्छ रे, धर्म परिवर्तन हुन्छ रे, यस्ता भ्रमका कुरा सुनेर तपाईँको अमूल्य जीवन खेर फाल्ने काम नगर्नुहोस्। यहाँ त के के परिवर्तन भयो? हिजो क्यान्सर थियो, ब्लड क्यान्सर थियो, आज छैन। अब तपाईँ आफै भन्नुहोस् के परिवर्तन भयो? सोच्नुहोस्, गहिरो गरी सोच्नुहोस्। परमेश्वरको राज्यमा ब्लड क्यान्सर लिएर आउनु भएको थियो, आज स्वच्छ जीवन लिएर जानुभयो, के परिवर्तन गर्नुभयो? जिन्दगी परिवर्तन गर्नु भएन? हिजोको दिनमा षड्यन्त्र गरेर कसैलाई दबाएर बोल्ने आत्मा आज सबैको सम्मान गरेर बोल्ने आत्मा बनाएर जानुभएको छ। के यो परमेश्वरले दिनुभएको उन्नति होइन? हामीले सुरुवातको क्रममा रोसी खोला बाढी आउँदा हामीले निकै ठुलो सहयोग गर्न सफल भएका थियौँ। जति गर्न सक्यौँ त्यति गर्न। के तपाईँ हामी त्यो टाइममा तपाईँ कुन जातको कुन धर्मको भनेर नाम लेखेर तपाईँ हामीले त्यहाँ के अरे बाँडेका थियौँ र जो पीडित हुनुहुन्थ्यो, जसको आत्मा तडपिएको थियो, जो भोकले रुनु भएको थियो, परमेश्वरले भन्नुभयो उहाँको निम्ति यो सबै चिज योग्यको छ भन्नुभएको थियो। ईश्वरले भन्नुभयो, हामीले लगेर दियौँ, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा भरपूर। पहिले हामी चेतनशील प्राणी मनुष्य भनेर बन्न सिकौँ। धर्म भनेको त हाम्रै भित्र गर्ने कर्म होइन र? जस्तो कर्म गर्नुहुन्छ त्यस्तै न्याय पाउनुहुन्छ कि हुँदैन? जब मनभित्र छल र कपट साँचेर स्वार्थको निम्ति गरेको कार्यले कतै कुन कुनामा लडिन्छ यो ठेगान छैन। जब निस्वार्थ भावनाले गरेको कार्यले लडेको ठाउँबाट पनि उठ्न सक्ने शक्ति सामर्थ्य सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुहुन्छ। त्यही भएर आफूले आफूलाई म भन्छु नि, सधैँ भन्ने गरेको छु, हमेसा भन्ने गरेको छु, आफूले आफूलाई कमजोर साबित गरेर कहिले पनि नबोल्नुहोस्। आफूलाई भन्दा 3-4 गुणा बढी कसैलाई झुकेर पनि नगर्नुहोस्। किन यी कुरा भनी भन्दा तपाईँ पनि सर्वशक्तिमान परमपिता परमेश्वरले सृष्टि गर्नुभएको चेतनशील प्राणी मनुष्य हो। आज तपाईँलाई सर्वशक्तिमान परमपिता परमेश्वरले यो स्थान दिनुभएको छ। हिजो संसारले तुच्छ भनेको मान्छे आज तपाईँ हामीलाई ईश्वरले उच्च स्थानमा राख्नु भएको छ। आज तपाईँ हाम्रो हातबाट, आज हजुर हाम्रो हातबाट सर्वशक्तिमान परमपिता परमेश्वरले साधारण कार्य होइन असाधारण कार्य गरेर देखाउनु भएको छ। आज तपाईँ यो मूल्याङ्कन गर्नुहोस्, यो विश्वास गर्नुहोस्।
हिजो संसारले जतिसुकै तुच्छ ठाने पनि आज करोडौँ रुपियाँ लाएर पढेर सर्टिफिकेट निकालेर गर्न नसक्ने व्यक्तिले गर्ने काम आज तपाईँ सेतै फुलेको एक अक्षर नपढेको हाम्रो बुढी आमाले येशू मसीहको नाममा हट भन्दा सजिलै हटेको छ। आज निको भएको छ। आज उहाँलाई हिम्मत बढेको छ, विश्वास बढेको छ। धन्य होस् परमात्मा, मैले तपाईँलाई कहाँ खोजिनँ, कसरी खोजिनँ, कुन विधिले खोजिनँ, कुन विधानले खोजिनँ मेरो पिता, मलाई क्षमा गर्नुहोस् परमात्मा परमेश्वर। मैले चिज वस्तुमा खोजिनँ कि मैले जलमा खोजिनँ कि मैले थलमा खोजिनँ कि मैले स्थलमा खोजिनँ कि मैले तस्बिरमा खोजिनँ कि मैले शिलामा खोजिनँ। मेरो पिता देखाउनेले मलाई त्यस्तै त्यस्तै देखाइदिनु भयो, तर मैले आज अन्त्यको दिनमा तपाईँ मेरो आत्माभित्र हुनुहुन्छ भन्ने पक्का विश्वास लिएर आएको छु। जुन दिन सर्वशक्तिमान परमपिता परमेश्वर हाम्रो आत्माभित्र विराजमान हुनुहुन्छ भनेर हामीले विश्वास गर्न सही भन्दा आमै म त एक अक्षर पढेको छैन, म त उसै त रोगी, हरेक चिज दलदलमा भर्खर दलदलमा फसेको मान्छे, म भित्र कसरी परमेश्वरले बास गर्नुहुन्छ र हामीले आफूले आफूलाई यति कमजोर साबित गर्थ्यौँ कि अब तपाईँ विश्वास गर्नुहोस्, लिडरमा उठ्नुहोस्, वचन दिन अगाडि बढ्नुहोस् भन्दा अबै म जस्तो मान्छेले कहिले वचन दिनु, कसरी लिडर बन्नु, यो तपाईँभित्रको कमजोरीपना थियो। तपाईँभित्रको कमजोरी भए पनि ईश्वरले त्यो भित्रको कमजोरलाई हात हालेर आज बाहिर फाल्ने काम ईश्वरले गर्नुभएको छ। त्यही भएर ईश्वरसँग माग्नुहोस्, ईश्वरमा विश्वास गर्नुहोस्, आफूले आफूलाई कमजोर साबित नगर्नुहोस्। जब सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँलाई यति धेरै शक्तिशाली बनाइसक्नुभयो, अब तपाईँ आफै म कमजोरी हो भनेर भन्नुहुन्छ भने त्यो हजुरहरूको कमजोरी हो है। जब तपाईँ सत्य परमात्मा परमेश्वरको जुन दिन तपाईँले रोमी 10:9 अङ्गीकार गर्नुभयो, मनभित्रका सबै काला करतुत समस्याहरू निकालेर फालिसकेपछि तपाईँलाई ईश्वरले शुद्ध र पवित्र बनाएपछि तपाईँ अरूको भरोसामा किन हिँड्नुहुन्छ? सर्वशक्तिमान परमपिता परमेश्वरको भरोसामा हिँड्नु। हामीले उनै ईश्वरको कुरा गरेको, उनै ईश्वरको प्रशंसा गरेको। जतिखेर हाम्रो हजुरबा र हजुरआमाले हामीलाई ईश्वर हुनुहुन्छ, हे ईश्वर हे परमेश्वर, जब आपद विपद पर्दा उहाँहरू ईश्वरलाई पुकार्नुहुन्थ्यो, तर सत्य ईश्वरलाई पुकार्ने तरिका थिएन। सत्य ईश्वर पुकार्ने तरिका थिएन। उहाँहरूलाई जसरी सिकाइदिनु भएको थियो बिचरा त्यसै गरी गर्नुभएको थियो। त्यो निर्दोष आत्माले गरेको काम सफलता हासिल भएन। जुन दिन सर्वशक्तिमान परमपिता परमेश्वरलाई अनेक चिजले सत्कार गर्नुभन्दा आत्माले सत्कार गर्न जानियो नि, आत्माले सत्कार गर्न जानियो, आत्माले ईश्वरलाई स्वीकार गर्न जानियो। ईश्वर मनुष्यद्वारा बनिएका कुनै पनि चिज वस्तुमा खुसी हुनुहुन्न। ईश्वर त केवल हाम्रो पवित्र आत्मामा खुसी हुनुहुन्छ भन्ने कुरा तपाईँ हामीले जानेर, तपाईँ हामीले विश्वास गरेर अगाडि बढेपछि आज तपाईँले ईश्वरलाई केही दिनुपर्छ। नभए तपाईँलाई कुनै समय यस्तो आउँथ्यो कि अब भर्खर साउन सुरु भइरहेको छ होइन, सुरुवात भइरहेको छ, अब कहिले के कहिले के, एकपछि अर्को। तपाईँलाई पनि त दिन त मन थियो, तपाईँलाई पनि त धेरै दिएर टन्नै दिएर जीवनमा उन्नति पाउने इच्छा त सबैलाई थियो, प्रगति हुने इच्छा त सबैको थियो, आत्माको शान्ति प्राप्त गर्ने इच्छा त सबैको थियो। त्यसको निम्ति म आज कति शुद्ध पवित्र भएर दिन सक्छु, मैले कति दिन सक्छु, मैले कति दिएँ भने मैले कति आत्माको शान्ति पाउँछु भनेर तल्लीन भएर तपाईँ हामीले हिजोको दिनमा दिएकै हो, सब चिज दिएकै हो, विश्वास गरेकै हो। तर जति दिए पनि, जति विश्वास गरे पनि तपाईँ हाम्रो जीवनमा कहिले पनि उन्नति नपाएर सदा दुर्गतिले तपाईँ हामीलाई भाँसिँदै भाँसिँदै लाँदाखेरि तपाईँ हामी यस्तो दलदलमा भाँसिएको थियौँ कि जुन दलदलबाट हामी जिन्दगी उठ्न नसक्ने गरी गरेका थियौँ। त्यस्तो दलदलबाट पनि सर्वशक्तिमान परमपिता परमेश्वरले विश्वासको हात दिएर हामीलाई जुरुक्कै उठाउनु भएको छ। जुरुक्कै उठाउनु भयो। कुन दिन उठाउनु भयो भन्दा जुन दिन स्वयं ईश्वरले नै चुनेर तपाईँ हामीलाई उहाँको पवित्र राज्यमा दिएर ल्याएर हामीलाई शुद्ध पवित्र बनाएर हामीलाई धार्मिकताको दाहिने हात दिएर जुरुक्क माथि यो धरतीमा उठाउनु भयो। त्यो दिनदेखि भन्नुभएको छ, मलाई विश्वास गर्दै अगाडि बढ्दै जाऊ मेरो सन्तान, सम्पूर्ण खुसी आनन्द तिम्रो पोल्टामा सुम्पिदिन्छु, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ।
अब तपाईँ साँच्चीकै परमेश्वरलाई आत्मादेखि विश्वास गरेको हो भने समस्यालाई यहाँ पकाएर नराख्नुहोस्, समस्या सधैँ सम्झेर नबस्नुहोस्। समस्या पकाएर बस्नुभन्दा सर्वशक्तिमान परमपिता परमेश्वरमा विश्वासको प्रार्थनालाई पकाएर बस्नुहोस्। जब तपाईँ विश्वासले ईश्वरसँग माग्नुहुन्छ, तपाईँले हिजोको दिनमा आफ्नो अभिभावकसँग, आफ्नो बुवा मम्मीसँग एउटा राम्रो व्यवहार र विश्वासले मागेको कुरा तपाईँले पाउनुभएको थिएन। यदि तपाईँको आमा बुवा कमजोरी हुनुहुन्थ्यो, उहाँसँग त्यो सामर्थ्य थिएन भने पनि तपाईँको खुसीको निम्ति आफू रगत र पसिना बगाएर भए पनि सन्तानको खुसी पोल्टोमा हालिदिनुहुन्थ्यो भने, मनुष्य भएर त यति हिम्मत गरेर काम गर्न सक्नुहुन्थ्यो भने आज तपाईँ हामीसँग सर्वशक्तिमान परमपिता परमेश्वरले दिएका हिम्मतिला आत्मा छन्। ती हिम्मतिला, ती विश्वासिला आत्माले आज मजाले माग्नुहोस् भन्नुभएको छ। ईश्वरले भन्नुभएको छ, विश्वासको साथ तिमी मसँग माग मेरो सन्तान, तिमीलाई सबै कुरा दिइनेछ। जसलाई जोसँग जे कुरा छैन उसले नझर्किकन दिनुहुने पिता परमेश्वरसँग प्रार्थनामा मागोस्, सो उसलाई दिइनेछ भन्ने वचन आज ईश्वरले पुरा गर्नुभएको छैन। भर्खर आउनुभएको होला, डरको आत्मा होला, विश्वास रतिभर गर्ने ठाउँ नहोला, यत्र यत्र गवाई सुनिसक्नुभयो, यत्र यत्र वचन ईश्वरले दिएका यिनै जीवित क्रियाशील वचनद्वारा तपाईँ हाम्रो जीवनमा आमूल परिवर्तन सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभएको प्रमाणसहित पेश भएको छ नि त। गवाई भनेको प्रमाणसहित पेश गर्नुभएको छ सर्वशक्तिमान परमपिता परमेश्वरले। कसैले ईश्वरले दिएको प्रमाण के त भन्दा सत्य। सत्य चिज कुनै प्रमाण हुन्छ? सत्य चिजको केही प्रमाण हुन्छ? असत्यहरूको निम्ति मात्रै प्रमाण पेश गर्न पर्ने, सत्यलाई तपाईँको इसारा एकदम काफी छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा यत्रो यत्रो गवाई ईश्वरले पेश गर्नुभएको छ। हप्ताको 3 दिन हामी परमपिता परमेश्वरको महिमा गर्छौँ, उहाँसँग माग्छौँ, उहाँको जीवित क्रियाशील शक्तिशाली वचन खान्छौँ। उहाँले म तँलाई मेरो धार्मिकताको दाहिने बाहुलीमा के अरे रक्षा सुरक्षा राख्नेछु, तँलाई अन्न कुट्न सक्ने हतियार दिनेछु, तँलाई पर्वत पहरा तैँले छाँट्ने छस् भन्ने यी वचनहरू त्यत्तिकै सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीलाई त्यसै दिनुभएको होइन। यो वचन पक्रिन सक्नु पर्यो नि, भैँमा खस्ने बित्तिकै समात्न सक्नु हुनु पर्यो नि त। हिजोको दिनमा एउटा पेट दुखेको रोगसँग लड्न नसक्ने आज हामीलाई क्यान्सरसँग लडेर विजय प्राप्त गर्ने शक्ति ईश्वरले दिनुभएको छ भने अब हामी त्यही विगतको जस्तो म यही हो, म रोगी हो, म कमजोरी हो, म गरिबी हो। गरिबी भएर के भयो त? सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, जो गरिबी छ त्यही धनी जीवन चाहत गर्छ भने उसले मसँग मागोस्। के भयो त? जोसँग अशिक्षित छ, जो शिक्षाको कमी छ, उसले पनि नझर्किकन दिनुहुने परमात्मा परमेश्वरसँग मागोस्, उसलाई सो कुरा दिइनेछ। संसारले दिएको कुरा मेटिएर जाला, च्यातिएर जाला, टुटेर जाला अनि फुटेर जाला। सर्वशक्तिमान परमपिता परमेश्वरले दिएका कुरा सदा सर्वदा हामी सँगै रहिरहनेछ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा ईश्वरले तपाईँलाई तपाईँको विश्वासले पाएको गवाई कोही मानिसले खोसेर खोसिन्छ त? त्यही ईश्वरले तपाईँलाई साँच्चीकै सुनको मेडल दिएको भए मेरो सन्तान तिमीले निकै ठुलो विश्वास गर्यौ, त्यस्ता अनगिन्ती दुःख कष्ट आउँदा पनि तिमी नधर्माकन मलाई दिगो दरिलो विश्वास गर्यौ, त्यही भएर म तिमीलाई एउटा सुनको मेडल दिन्छु भनेर ईश्वरले सुनको मेडल दिएको भए पनि हामीलाई कुनै न दिन कुनै दिन खाँचो पर्ला, त्यो मेडल बेचिदिन्थ्यौँ होला, त्यो मेडल कसैले चोरी गर्थ्यो होला, तर सर्वशक्तिमान परमपिता परमेश्वरले प्रमाणसहित दिनुभएको विश्वासको गवाई न कसैले चोरेर चोर्छ, न कसैले बेचेर बेचिन्छ। यो त सदा सर्वदा तपाईँ हामी पाउनेहरूसँग साथै रहन्छ कि रहँदैन? रहन्छ कि रहँदैन? अनि संसारले त्यहाँ गएर पनि हुन्छ, यो बन्द गर्नु पर्यो, त्यो बन्द गर्नु पर्यो। हामीले उद्धार शान्ति केन्द्र नेपालले कुनै पनि पवित्र सन्तानहरूलाई केही कुराको पाबन्दीमा बेरबार गरेर राखेको छैन। तपाईँहरूलाई स्वतन्त्र अधिकार छ। भात खान मन लाग्नेले आत्मा खोलेर भात खानुहोस्, ढिँडो खान मन लाग्नेले आत्मा खोलेर ढिँडो खानुहोस्।
रोटी खान मान्छे मन लाग्ने मान्छेले आत्मा खोलेर रोटी खानुहोस्। जुन कुराले तपाईँलाई फाइदा हुन्छ, मिठो लाग्छ, त्यही कुरा तपाईँको स्वतन्त्र आनन्दले खान सक्नुहुन्छ भन्ने एउटा छुट तपाईँलाई ईश्वरद्वारा दिएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। यति हुँदा हुँदै पनि अब तपाईँहरू वचनलाई बुझ्नुहुन्न, ईश्वरलाई बुझ्नुहुन्न, अनि त्यही पुरानो चिज रीतिरिवाजलाई सँगालेर बस्नुहुन्छ भने दुःख त पाइएला नि त। चाहिँदो कुरा त सँगाल्नु पर्छ, सँगाल्न पर्छ, चाहिन्छ पनि, तर नचाहिने कुरा सँगालेर त उनी हिजोको दिनमा हामीले दुःख पाएको। जुन कुरो तपाईँ हामीले हृदयदेखि फाल्न पर्ने थियो, त्यो कुरालाई पालेपछि बेफाइदा त हुन्छ नि, हुन्छ कि हुँदैन? बेफाइदा त त्यही थियो। खोइ त आज ईश्वरले मलाई बिहान उठेर तिमीले सबै कुरो टक्राउनु पर्छ भन्नुभएको छैन। हामी बिहान भोलिको निम्ति त्यो कुरा कसरी जुगाड गर्ने भनेर त्यो कुराको पिरमा पनि बस्न परेको छैन। पिताले भन्नुभएको छ, जतिखेर टाइम पाउँछौ त्यतिखेर तिम्रो आत्माले मलाई पुकार गर, म हजुर भन्ने छु र तिम्रो हरेक पुकार दुःख कष्ट मैले सुनिदिनेछु। ईश्वरले तपाईँ हाम्रो पुकार सुनेर मात्रै चुपो लाएर बस्नु भएको छ र? चुप्पो लागेर बस्नु भएको छ र? आज तपाईँ हामीले गरेको प्रार्थना ईश्वर समक्ष पुगेर त तपाईँ हामीलाई उहाँले जवाब दिनुभयो, गवाही दिनुभयो र पो आज हामी ईश्वरसँग असाध्यै खुसी छौँ र हामी भन्छौँ बरु संसार छोडिदिउँला, जसले जीवन दान दिनुभयो मेरो पिता परमात्मा हजुरलाई यो जीवन भएसम्म कदापि छोड्ने सक्ने छैन। अब ईश्वरलाई छोड्न सकिन्छ त? यो गहिरो प्रेम सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभयो नि त। नत्र हिजो तपाईँ हामी जहाँ थियौँ त्यहीँ यति धेरै प्रेम पाइदिएको भए, तपाईँ हामीले गवाही पाइदिएको भए, शान्ति पाइदिएको भए, आनन्द पाइदिएको भए तपाईँ हामी किन त्यो दुःख र दलदलमा भासिँदै जानु पर्थ्यो, रुन पर्थ्यो, कर्मलाई धिक्कार्न पर्थ्यो। आज तिनै संसारले दिन नसकेको सुख शान्ति आनन्द एक मात्रै जीवित परमपिता परमेश्वरले दिनुभएको छ अनि हामीलाई दरिलो बनाउनु भएको छ, हामीलाई बलियो बनाउनु भएको छ। हामी आज आत्मा खोलेर भन्छौँ, बरु यो संसार छोडिदिन्छु, मेरो पिता परमात्मालाई कदापि छोड्न सक्ने छैन। तपाईँ हामी आज यो यज्ञको कसरी भयौँ भन्दाखेरि ईश्वरले दिनुभएको कारण भएको होइन। ईश्वरले हजुर हामीलाई गवाही नै नदिएको भए, ईश्वर हजुर हामीलाई यो शक्तिशाली वचन नदिनु भएको भए, यो कुरीति र कुसंस्कारबाट बाहिर ननिकाल्नु भएको भए हामीले आज यति धेरै आनन्द कहाँ पाउँथ्यौँ र हामी त्यही दलदलमा रोइरहेको हुन्थ्यौँ होला। पीडामा, कतै पीडामा हामीलाई पीडाले दुखेर घोचेर हामी आँखाबाट बलिन्द्र आँसु झारेर आफूलाई धिक्कार्दै कुन कुनामा बसिरहेको हुन्थ्यौँ होला। आज त्यो जीवनलाई आज सर्वशक्तिमान परमपिता परमेश्वरले हे पृथ्वीका वल्लो छेउदेखिका पल्लो छेउसम्मका हो, म कहाँ हो, मलाई विश्वास गर, मैले तिमीहरूलाई संसारले नदिएको विश्राम अनि आनन्द दिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। अब ढुक्क हुनुहोस्, विश्वासको साथ अगाडि बढ्नुहोस्, हिम्मत नहार्नुहोस्, अनि पो तपाईँलाई ईश्वरले गवाही दिनुहुन्छ। त हामी त यस्तो छौँ कि यहाँ आएर हप्ताको 3 दिन वचन खान्छौँ, अनि कसैले त्यहाँ ठिक छैन भने पनि हो क्यारे ठिक छैन। गवाही त तपाईँको आँखाले अनि कानले सुन्नुभएको छ नि। तपाईँको आँखाले हिजो के देख्नु भएको छ, के देख्नु भएको छ, तपाईँको कानले हिजो के सुन्नुभयो, आज के सुन्नुभएको छ। जो साक्षात व्यक्ति तपाईँले गवाही दिँदै गरेको देख्नुहुन्छ भने अब तपाईँलाई यहाँभित्र नपस्ने मान्छेले अनि परमेश्वरलाई विश्वास नगर्ने मान्छेले अनि परमेश्वरको वचन नखाने मान्छेले अनि परमेश्वरलाई पालना नगर्ने मान्छेले त्यहाँ ठिक छैन भन्दा तपाईँले परमेश्वरको आत्मा भएर जवाब दिन सक्न पर्यो। मैले जुन तरकारी चाखेको थिएँ त्यो तरकारी एकदम स्वादिलो छ, एकदम मिठो छ। तपाईँले चाख्दै नचाखी बाहिरबाट त्यो नुनिलो छ, बिलिनो छ भनेर अर्काले भन्यो भने हामी खाएको मान्छेले भन्न सक्नु पर्यो नि त। त्यो नुन ठिक्क छ, त्यो एकदम मिठो छ, मिठै लाएर हामी खाएको हो। मिठो चिज हामी बारम्बार खान जान्छौँ। तपाईँले यस्तो कुरा नगर्नुहोस् भन्दैछु। यसरी बोल्न सक्नु पर्यो नि, पाएको कुरो भएको कुरो त हिम्मतका साथ बोल्न सक्नु पर्यो नि। त्यसैलाई भन्छन् सत्यको ऊर्जागर। यत्रो पाएका छौँ, यत्रो गवाई हामीसँग छ, हामीले सबैलाई देखेका छौँ। हामी हिजो कस्तो रुखको थियौँ, आज परमात्माले कस्तो प्रेम दिनुभएको छ, कस्तो विश्वास दिनुभएको छ, कस्तो गवाई दिनुभएको छ, हामीले देखेका छौँ, सुनेका छौँ, भोगेका छौँ। जुन गवाईको बिचमा हामी हुर्किरहेको छौँ भने अब हामीलाई त्यहाँ गलत छ भनेर कसैले भन्दा हामी बोल्न सक्छौँ कि सक्दैनौँ? नबोल्नेको चामल बिक्दैन, बोल्नेको पिठो पनि सजिलै बिक्छ भन्ने सुनेका छौँ नि हामीले कुनै दिन। हामीलाई ईश्वरले गवाई दिनुभएको छ, हामीलाई ईश्वरले आशीर्वाद दिनुभएको छ। जे ईश्वरले दिनुभयो त्यही कुरा भन्नुहोस्, हामीलाई ढाँटेर बढाएर केही भन्नु पर्दैन। ईश्वरले कहिले पनि ढाँटेर बढाएर झुटको खेती नगर्नु। झुटको खेती एक दिन बर्बाद हुन्छ, आगो लाग्न सक्छ, डढेलो लाग्न सक्छ, सत्य सधैँ अटल रहन्छ। यसमा पनि ईश्वर हजुरहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज बिहिबारको दिन, समय पनि धेरै गइसक्यो, धेरै बोल्ने मन हुँदा हुँदै पनि समयले नेटो काटिसक्यो। आगामी दिनमा पुनः बोलाउला भन्दै आजको दिन अन्य भाषाको समय भएको छ, एकदम ढुक्क रहनुहोला।